अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू अनि पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, साथै सम्पूर्ण कलाकार साथीहरू सबैजनालाई म गायिका मनमाया वाइबाको तर्फबाट स्वीकार्नुहोस् नमस्कार, लस्सो फ्याफुल हजुर। अनि हाम्रो यो मनाउँदै गरेको लोछारको पनि शुभकामना छ है सबैजनालाई। पहिलोचोटि धुवाकोटमा आएकी छु। हुन त मेरो पुर्खा हाम्रो पनि सेमजोङ हो, यही पारिपट्टि देखिराखेकी छु। अहिले चाहिँ सल्यानटारमा हो। म पनि हजुरहरूकै छोरी चेली हुँ। यो धुवाकोटमा धेरैचोटि कार्यक्रममा बोलाउनु भएको थियो, म बिजी भएको कारणले आउन सकेको थिएन। यसपालि चाहिँ सीता बहिनीले जसरी नै जानुपर्छ दिदी भनेर सम्झिनु भयो। सीता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण आयोजकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई बाटोमा बिहान गाडीमा राम्रोसँग ल्याइदिनु भएको थियो हाम्रो आदरणीय दाई फलमान तामाङ दाई, कता हुनुहुन्छ? ए यहाँ अगाडि आउनु भएको छ म त। अनि तामाङ घेदुङ जिल्लाका, धादिङ जिल्लाका घेदुङ अध्यक्ष रामसिंह भाइलाई धेरै धेरै सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूले एकदम राम्रोसँग माया गरेर ल्याइदिनु भयो। तर गेम बेला योङजी है पिङ खेलेको जस्तै गरेर आइयो। जे होस्, अर्को पटक आउँदाखेरि बाटो राम्रो हुन्छ भन्ने नेताजीहरूले बोल्नु भएको छ। सबैजना अगाडि आइदिनु होला, म मेन्दोमाया गाउनेछु। हामीसँग चर्चित कलाकारहरू धेरै हुनुहुन्छ। अझै पुष्प दाईले गाएर गइसक्नु भएको छ, शैला बुवाइबा, विजय भाइ, अनि तपाईँहरूकै धुवाकोटको चेली छोरी सीता लामा अझै गाउनै बाँकी छ। हाम्रो राकेश गुरुङ भाइ आउनु भएको छ। हामी दोहोरी पनि गाउनेछौँ। यदि कसैलाई दोहोरी गाउन आउँछ भने दोहोरी पनि गाउँछौँ हामी। अहिलेलाई चाहिँ मेन्दोमाया गाउँछु। मलाई शैला बुवाइबा भाइले शब्द सङ्गीत गर्नुभएको गीत बैदर होला कि साम्रे गाङ्री चिठी बाबा बैदर होला कि, बैदर होला कि, नै माया जे पिन्छु ढुङ्ग्री बोला कि, नरी बोला कि। यो गीत गाउनु जम्माले स्याहारिदिनु है।